जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। मर्नको लागि हजारौँ बाटा छन्, तर जन्मिनको लागि एउटै बाटो, त्यो हो आमा। तपाईँलाई थाहा छ प्रेम किन अन्धो हुन्छ? किनकि तपाईँको आमाले तपाईँ जन्मिनुभन्दा पहिला नै तपाईँसँग प्रेम गर्न सुरु गरिसकेकी थिइन्। आमाको काखमा जुन आनन्द र हाँसोमा खुसी झल्किन्छ, त्यसको अगाडि स्वर्ग पनि फिक्का पर्छ। आमा पढेको होस् या नपढेको, तर संसारको सबैभन्दा बहुमूल्य ज्ञान आमाबाट प्राप्त हुने गर्छ। तपाईँ मन्दिर गएर पूजा गर्नुहुन्छ, तर भगवान मन्दिरमा होइन, घरमा छन् आमाको रूपमा। तपाईँलाई थाहा छैन होला स्वर्ग कस्तो हुन्छ भनेर, तर मलाई थाहा छ स्वर्ग आमा जस्तो हुन्छ। आमालाई हेर, स्वर्ग अवश्य मिल्छ। तपाईँलाई थाहा छ यो संसारमा कुनै पनि स्वार्थ बिना तपाईँलाई को माया गर्छ? आमा। यहाँ सबैले आफ्नो स्वार्थको लागि माया गर्छन्, तर आमाले मात्र निस्वार्थ रूपमा माया गर्छिन्। यहाँ सबैले बाहिरी सुन्दरता, कालो गोरो मोटो होचो अर्को हेरेर माया गर्ने गर्छन्, तर आमाले सन्तान जस्तो सुकै होस्, कालो होस् या गोरो, आमाले निस्वार्थ रूपमा माया गर्छिन्। तपाईँलाई थाहा छ यो संसारमा कुनै पनि कुरा नलिएर सबै कुरा दिने को हुन्? आमा। आमाले सन्तानबाट कुनै पनि कुरा लिँदैनन्, तर सबै दिएर जान्छन्। तपाईँले सन्तानले आमालाई माया नगरेको देख्नु भएको छ होला, तर आमाले सन्तानलाई माया नगरेको देख्नु भएको छ कतै? तपाईँले जुन सफलताको सिँढी चढ्नु भएको छ नि, तपाईँ नबिर्सनुहोस् कि त्यो सिँढी बनाउँदा सबै सामग्रीहरू तपाईँको आमाले आफ्नो पसिना बेचेर तपाईँलाई दिएकी हुन्। त्यसैले आमालाई वृद्धाश्रममा होइन, आफ्नो मुटुमा राख्नुहोस्।